नमस्कार, नागरिक शिक्षामा स्वागत छ। म पुष्पा शर्मा। नागरिक शिक्षा अधिकारका विषयमा ज्ञान हासिल गरेर मात्र पुग्दैन, यो संविधानले तोकेका कर्तव्यको पालना गर्ने, बुझ्ने र व्यवहारमा उतार्ने ज्ञान पनि हो। लोकतन्त्र अधिकारबाट जति बलियो हुन्छ त्यति नै जिम्मेवार नागरिकको आचरणबाट थप सशक्त बन्छ र स्थायित्व हुन्छ। आजको कार्यक्रममा नेपालको संविधानको धारा 48 मा उल्लेख भएका नागरिकका कर्तव्यहरू, सार्वजनिक सम्पत्तिको संरक्षण, कानुनको पालना, सामाजिक सद्भाव र राष्ट्रप्रतिको दायित्वमाथि बहस हुनेछ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ संवैधानिक कानुनका विज्ञ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र जेन्जी अभियन्ता मोनिका निरौलालाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
कार्यक्रमको सुरुवात मैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी तपाईँबाट सुरु गर्छु। हाम्रो संविधानको धारा 48 मा नागरिकका कर्तव्य भनेर चारवटा कर्तव्य तोकेको छ। यी कर्तव्यले चाहिँ नागरिक शिक्षालाई कसरी मार्गदर्शन गर्छ?
अब पहिलो कुरा के मान्नु पर्यो भने संविधान भनेको मुलुकको चाहिँ मूल कानुन हो, fundamental law of the land. यो सबैका लागि चाहिँ बाध्यात्मक हुन्छ। सरकारमा बसेका व्यक्तिहरूले पनि यो पालन गर्नु पर्यो, नागरिकले पनि पालन गर्नु पर्यो। र त्यसमा पनि संसारका धेरै कम संविधानहरूमा फन्डामेन्टल ड्युटिज भनेर, नागरिकका कर्तव्यहरू भनेर संसारका थोरै संविधानले मात्रै त्यो उल्लेख गरेको हुन्छ। जस्तो जापानको संविधानले गरेको छ, भारतको संविधानले गरेको छ, नेपालको संविधानले गरेको। अब अरू धेरै संविधानले यस्तो गर्दैन। नेपालमा पनि यो संविधान बन्ने बेलामा एउटा प्रश्न के उठेको थियो भने यो संविधान भनेको त कानुन, यसलाई त अदालतले इन्फोर्स गर्न सक्नु पर्यो, कहीँ यसको भायोलेसन भयो भने यो चाहिँ त्यसलाई चाहिँ लागू गराउन सक्नु पर्यो, कार्यान्वयन गराउन सक्नु पर्यो। तर अब नागरिकको विरुद्ध कसरी लागू हुन्छ? नागरिकलाई त लागू गर्न सकिँदैन। सरकार विरुद्ध पो रिट लिएर जान सकियो, सरकारलाई पो आदेश जारी गर्छ अदालतले। तर एउटा नागरिकले आफ्नो चाहिँ कर्तव्य पुरा गर्यो कि गरेन भन्ने कुराको कसरी लागू गर्ने भन्ने कुरा छ। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हरेक चाहिँ जुन अधिकार हुन्छ, अधिकारसँग कर्तव्य पनि जोडिएको हुन्छ। If there is a right, there has to be a corresponding duty. त्यो कर्तव्य पनि त्यससँगै आउँछ। कोही राइट होल्डर छ भने कोही न कोही ड्युटी होल्डर पनि हुनु पर्यो। सामान्यतया लोकतान्त्रिक समाजमा state is a duty holder, नागरिकहरू चाहिँ राइट होल्डर हुन्। स्टेटको काम चाहिँ त्यो राइट्सहरूलाई इन्स्योर गर्नु हो। तर नागरिकको पनि केही कर्तव्यहरू हुन्छ राज्यका प्रति। राज्यले चाहिँ त्यो कर्तव्यलाई चाहिँ असम्मान गर्न मिल्दैन, नागरिकले पनि त्यसको पालना गर्नुपर्ने हुन्छ। त्यसकारण यो कुरा जुन नेपालको संविधानमा धारा 48 राखेको छ, यो केही हदसम्म एउटा युनिक व्यवस्था हो र यसले एउटा नागरिकलाई एउटा बाइन्डिङ पनि हो। यो एउटा चाहिँ केही आदर्शहरूले एउटा नागरिक चाहिँ प्रेरित भइरहनुपर्छ, त्यो भ्यालुजहरूलाई चाहिँ आत्मसात गरिरहनुपर्छ भन्ने कुरा छ। र त्यसमा के हो भने यो चारवटा यसको कम्पोनेन्ट्सहरू छन्। एउटा चाहिँ मुलुकको संविधानप्रति निष्ठावान हुनुपर्यो, नेसनको चाहिँ सोभरेन्टीको, इन्टिग्रिटीको प्रोटेक्सनको लागि काम गर्नुपर्यो, लगायतका कुराहरू छन्। इभन पब्लिक प्रपर्टीको पनि अहिले यो हामीले हेऱ्यौँ जेन्जी मुभमेन्टको दौरानमा म्यासिभ स्केलमा पब्लिक प्रपर्टी चाहिँ ध्वस्त गरियो, यही सिंहदरबारै ध्वस्त भयो। त त्यसमा चाहिँ के छ भने पब्लिक प्रपर्टीको पनि रक्षा गर्नु पर्यो, संविधान र कानुनको पालना पनि गर्नु पर्यो। त यो कुराहरू र राष्ट्रलाई एकदमै आवश्यक परेको बेलामा पब्लिक सर्भिस पनि ड्युटी पनि निर्वाह गर्नु पर्यो। यो कुराहरू चाहिँ नेपालको संविधानले नागरिकहरूको एउटा मौलिक कर्तव्यको रूपमा fundamental duties of the citizen भनेर तोकेको छ र यसलाई सबै नागरिकहरूले यसलाई चाहिँ आत्मसात गर्नु जरुरी छ, यसलाई चाहिँ इन्टरनलाइज गर्नु जरुरी छ। राइट्स मात्रै
यो विषय फेरि स्वइच्छाको विषय बनाइयो, बाध्यात्मक चाहिँ किन बनाइएन? यो प्रश्नको उत्तर म फेरि खोज्नेछु।
हुन्छ।
मोनिकाजी, म तपाईँसँग आएँ। जस्तो यो भदौ र 23 र 24 गतेको जनआन्दोलन नामाकरण गरिएको छ, यसलाई त स्मरण गर्नै पर्छ। त्यसलाई स्मरण गर्दै गर्दा नि युवाहरूले चाहिँ राजनैतिक प्रभाव छिट्टै जमाउन सफल भयो भन्न सकिन्छ, तर सामाजिक प्रभावका लागि होइन, सामाजिक चेतना विकासको लागि चाहिँ युवाहरूको भूमिका के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब सबै आन्दोलन, सबै जनआन्दोलनहरूमा युवाको भूमिका सधैँ अग्रपङ्क्तिमै रहेको देखिन्छ होइन। तर दीर्घकालीन समाज परिवर्तन गर्नका लागि चाहिँ यो एकदमै आजको भोलि भइहाल्ने विषय पनि होइन र यसमा युवाहरूले एकदमै सक्रिय भूमिका खेल्न पर्छ। जस्तै केही उदाहरणहरू यहाँलाई दिन चाहे, यो भदौ 23 र 24 पछिको जनआन्दोलन पछि चाहिँ धेरै युवाहरूले अहिले चाहिँ समानुपातिक लिस्टमा कसको नाम पर्यो भनेर एकदमै उत्सुकताका साथ इच्छुक भएर हेरिरहनु भएको छ र आवाज पनि उठाइरहनु भएको छ जहाँ चाहिँ कमी कमजोरी भएको छ होइन। यो भनेको आफू नै स्वयं युवाहरू सचेत हुने र कहीँ गलत भइरहेको छ, कहीँ चाहिँ केही सुधार्नुपर्ने आवश्यकता छ भने कडा रूपले आवाज उठाउने, सशक्त भएर आवाज उठाउने पनि युवाहरूको ठुलो भूमिका रहन सक्छ। अब अर्कोतिर भनेको चुनाव आउँदै गर्दाखेरि अब युवाले निकै सक्रिय भूमिका खेल्न पर्ने देखिन्छ होइन। हामी धेरै चाहिँ एकदमै ठुल्ठुला सपना, ठुल्ठुला कथा, ठुल्ठुला प्रमिसेसमा बिक्यौँ है र हाम्रो आर्थिक विपन्नताको फाइदा चाहिँ मान्छेले केही क्षणिक लाभ दिएर चाहिँ लिए। अब चाहिँ युवाहरूले एकदमै सचेत भएर हामी चाहिँ अरूभन्दा राम्रा छौँ भन्ने विश्वासमा मत दिने होइन कि अब चाहिँ ठोस दीर्घकालीन सुधारको योजना के हो भनेर सोध्नु पर्यो युवाले।
ठिक छ, तपाईँले भने जस्तो सक्रिय सहभागिता त देखियो होइन, तपाईँले दिएको पछिल्लो उदाहरणले र यो जेन्जी मुभमेन्टसँग जोडेर, तर त्यो समाजमा पनि सामाजिक चेतना दिनको लागि, सामाजिक चेतना विकास गर्नका लागि युवाले चाहिँ कस्तो भूमिका खेल्न सक्छन्?
सामाजिक चेतना विकास गर्ने भनेको अब एउटा भनेको त्यही हो, आफ्नो आवाज उठाउँदाखेरि अहिले जस्तै अब मैले फेसबुक पढेँ भने धेरै युवाहरूले चाहिँ के हो त यो समानुपातिक लिस्ट भनेर आवाज उठाइरहनु भएको छ, आलोचना गरिरहनु भएको छ होइन। त्यो आफैले एक प्रकारको चाहिँ सामाजिक चेतना फैलाउने काम गर्छ। अब अर्कोतिर भनेको नेपालको केही वर्ष अगाडिदेखिका घटनाहरू हेर्ने हो भने विभिन्न विषयमा चाहिँ युवाहरूको नेतृत्वमा साथीहरू सडकमा आउनुभएको छ होइन। माइतीघर मण्डलामा आउँदै गर्दाखेरि जस्तै यो निजगढको एयरपोर्ट र त्यसको वातावरणमा पर्ने प्रभावदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न मुद्दाहरूमा चाहिँ सार्वजनिक एउटा सचेतनाका लागि पनि साथीहरू विरोध प्रदर्शनका लागि माइतीघरमा आउनु भएको छ। सो यस्ता विभिन्न कामहरूले चाहिँ सामाजिक चेतना बढाउनका लागि युवाको एउटा महत्त्वपूर्ण भूमिका रहन सक्छ।
अधिवक्ता त्रिपाठीज्यू, म तपाईँसँग आइपुगेँ। हामीले चाहिँ यो संविधानका विषयवस्तु भनेको यो लोकसेवाको पाठ्यक्रम अध्ययन गरेर लोकसेवा पास गर्न, विद्यालय अथवा विश्वविद्यालयका प्रश्नहरूको उत्तर दिनका लागि मात्रै हो कि जस्तो पनि देखिन्छ। जस्तो संविधानमै अघि यहाँले 48 का जुन व्यवस्थाहरू भन्नुभयो नि, ती चाहिँ नागरिकका दायित्वका व्यवस्था, सार्वजनिक सम्पत्तिको रक्षा गर्नु तिम्रो दायित्व हो, यो चाहिँ तपाईँहरू आफूले गर्ने हो, यसको संरक्षण गर्ने दायित्व पनि तपाईँहरूको हो होइन, उल्लेख गरेको छ प्रष्ट रूपमा होइन, त्यो हरेक नागरिकको दायित्व हो। तर हामीले यसो इतिहासदेखि पछिल्लो जेन्जी आन्दोलनसम्मको विषयलाई उठान गरौँ न, कुनै अमुक राजनैतिक दलको आन्दोलन होस् वा कुनै विषयमा माग राखेर कुनै समूहले गरेको आन्दोलन किन नहोस्, सधैँ सार्वजनिक सम्पत्तिहरू चाहिँ निशानामा पर्ने गरेका छन्। यो संविधानका व्यवस्था, नागरिकका दायित्व र व्यवहार किन यस्तो फरक हुन्छन्?
अब एउटा कुरा के हो भने यो पोलिटिकल पार्टिजहरूले पनि, लिडरसिपले पनि, युवा इभन युवा नेतृत्वले पनि के बुझ्नु पर्यो भने यो नेसनको प्रपर्टी भनेको यो चाहिँ सरकारको सम्पत्ति होइन। जस्तो एउटा भ्रमपूर्ण बुझाइ के भयो भने सिंहदरबार भनेको चाहिँ यो केपी ओलीको सम्पत्ति जस्तो ठानियो। केपी ओलीको सम्पत्ति होइन, केपी ओली आउँछ जान्छ, अर्को प्रधानमन्त्री चेन्ज हुन्छ, मन्त्री चेन्ज हुन्छ। यहाँ बस्ने व्यक्तिहरू खराब हुन सक्छन्, ती व्यक्तिहरू परिवर्तन भइरहन्छन्। जस्तो संसद भवन जलाइयो, मान्छे अब धेरैलाई के लाग्यो भने यो सांसदहरूको सम्पत्ति, सांसदहरूको सम्पत्ति होइन, त्यो हाम्रो सम्पत्ति हो, नेसनको सम्पत्ति हो। ती व्यक्तिहरू त्यहाँ आएका केही व्यक्तिहरू खराब हुन सक्छन्, त्यो व्यक्तिहरू चाहिँ परिवर्तन भइरहन्छन्, पिरियोडिक इलेक्सन हुन्छ, बदलिरहन्छ। अदालतलाई जलाइयो, अदालतमा केही खराब न्यायाधीशहरू पनि होलान्, त्यसलाई चाहिँ एउटा संवैधानिक प्रक्रिया अनुसार उनीहरूलाई विदा गर्नुपर्ने हुन्छ। उनीहरू यदि जुडिसियल मिसकन्डक्ट गरेको छन् भने, खराब आचरण छ भने त्यसको लागि कानुन छ। त्यसकारण के हो भने त्यसलाई चाहिँ कानुनी प्रक्रियाद्वारा हटाउनु पर्ने हुन्छ। त्यसलाई जलाउन त पाइँदैन नि, सर्वोच्च अदालत त राष्ट्रको सम्पत्ति हो नि। आज सेवाग्राहीहरूलाई कति गाह्रो भयो, मुद्दा कहीँ 3-4 महिनादेखि अदालत ठप्प भयो, त्यो मुद्दामा ढिलाइ भयो, त्यसपछि अब अहिले त्यो सबै आफ्नो फाइल चाहिँ खोजेर ल्याएर फेरि त्यहाँ बुझाउनु पर्ने भयो। त अदालत एज ए पर्मानेन्ट इन्स्टिट्युसन हो, सिंहदरबार एउटा पर्मानेन्ट एउटा इन्स्टिट्युसन हो, यो त नेसनको सोभरेन्टीको प्रतीक हो नि त, राष्ट्रको सार्वभौम सत्ताको प्रतीक हो नि। र कस्तो गरियो भने एउटा सेन्सलेस भायोलेन्स हो र त्यसले के गर्यो भने राष्ट्रका सबै प्रतीकहरूलाई सोभरेन्टीमाथि एट्याक हो, राज्यको तीनवटै अङ्गमाथि प्रहार भयो नि, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। तर एउटा कुरा के हेक्का राखियो भने यो चाहिँ नेसनको प्रपर्टी हो, यो पुस्ताको मात्र होइन, आउने पुस्ताको पनि यो सम्पत्ति हो, यो धरोहर हो। यसलाई जस्ताको तस्तै हामीले हस्तान्तरण गर्न सक्नुपर्छ र यसलाई हामीले रक्षा गर्नुपर्छ भन्ने एउटा त्यो सेन्स नहुँदाखेरि अहिले के छ भने यसले विध्वंस मचायो।
अघि मैले प्रसङ्ग जोडेको थिएँ, जस्तो यो त नागरिकको स्वइच्छाको, नागरिकको कर्तव्य भनेको स्वइच्छा हो जस्तो बनाइयो कि यसलाई बाध्यात्मक बनाउन सकिँदैन?
होइन, बाध्यात्मक छ, बाध्यात्मक कस्तो छ भने संविधानमा त एउटा कर्तव्यको रूपमा, ड्युटीको रूपमा राखियो, तर राज्यले त कानुन पनि बनाउनु पर्ने हुन्छ। जस्तो सार्वजनिक प्रपर्टीको कुनै पनि नाममा, पब्लिक प्रपर्टीको, नेसनल प्रपर्टीको, नेसनल इन्स्टिट्युसन्सहरूको त्यसमा आगजनी गर्ने, त्यसमा चाहिँ विध्वंस गर्ने, त्यसलाई तोडफोड गर्नेलाई अफकोर्स त्यो त अपराध हो नि, त्यसमा त दण्डको व्यवस्था छ। तर समस्या के भइदिन्छ भने अब आन्दोलनको नाममा त्यसले चाहिँ उन्मुक्ति पाउँछ। तर एउटा कुरा के छ भने हेर्नु, संसारको धेरै देशहरूमा के छ भने यदि आन्दोलनको नाममा कुनै तोडफोड भएको छ भने त्यो त जसले त्यो आन्दोलनको आह्वान गरेको हो उसले चाहिँ त्यहाँ त्यो क्षतिपूर्ति भर्नुपर्ने हुन्छ। यो चाहिँ अदण्डित रहँदैन। यो चाहिँ के छ भने नेसनको प्रपर्टीमाथि खेलवाड गर्न पाइँदैन। आन्दोलन भनेर त्यसले उन्मुक्ति पाउँदैन। आन्दोलन भनेको त नागरिकको राइट्सको लागि हुन्छ, अधिकारको लागि हुन्छ, जस्टिसको लागि हुन्छ, रुल अफ लको लागि हुन्छ, मुलुकलाई बनाउनको लागि हुन्छ, इम्पावरमेन्टको लागि हुन्छ। त्यो चाहिँ राष्ट्र, यो त एन्टी नेसनल भयो नि त। राष्ट्रको सम्पत्ति जलाउनु भनेको त्यसले राष्ट्रलाई फाइदा गर्यो त, राष्ट्रलाई फाइदा गर्न इन्जस्टिसको विरोधमा, डेमोक्रेटिक राइट्सको लागि, त्यसको एक्सपेन्सनको लागि पो आन्दोलन हुन्छ। यो त आन्दोलनको त एउटा एन्टी नेसनल देखियो, राष्ट्रकै खिलाफमा देखियो नि त। यस्तो आन्दोलन भनेर उन्मुक्ति पाइँदैन।
सुशासनको माग राख्दै सडकमा आउनु तपाईँहरूको अधिकार हो, यो त अझै शान्तिपूर्ण प्रदर्शन गर्न पाउने तपाईँहरूलाई संवैधानिक अधिकार पनि छ होइन?
एक्ज्याक्टली।
तर नागरिक शिक्षाको हिसाबले तपाईँहरू त यो 4 महिना लगभग भदौदेखि गणना गर्ने भने 4 महिना कुनै कुनै राजनैतिक क्रियाकलापमा संलग्न पनि हुनुभयो होइन? आफ्ना मागहरूलाई सम्बोधन गर्नका लागि सरकारलाई दबाब दिने कामहरूमा पनि संलग्न हुनुभयो। यो 4 महिनाको अवधिमा नि यही यस्तै खालको मुभमेन्टलाई चाहिँ अझै व्यवस्थित बनाउनका लागि होइन, अधिकार माग्दै गर्दा कर्तव्य पनि सँगसँगै अगाडि लैजानको लागि चाहिँ हामीले यो यो कुरामा चाहिँ ल्याकिङ गरेका रहेछौँ, नागरिक शिक्षाको हिसाबमा पनि यसमा अलिकति सचेतना चाहिन्थ्यो भन्ने खालको केही रियलाइजेसन गर्नु भएको छ?
अब यहाँले 23 गतेको आन्दोलन हेर्नुभयो भने एकदमै एउटा सुसंस्कृत, एकदमै लगभग सांस्कृतिक एउटा अभिव्यक्ति नै थियो एउटा नवयुवा पुस्ताको, होइन? तर जब 23 गते चाहिँ सरकारको तर्फबाट सडकमा आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर शान्तिपूर्ण विरोध प्रदर्शन गर्न आएका युवाहरूमाथि चाहिँ ताकी ताकी टाउको र छातीमा गोली हानियो, त्यसपछि 24 गतेका घटनाहरू चाहिँ सरकारले प्रिभेन्ट गर्न सकेन। सरकारको नागरिकलाई प्रोटेक्ट गर्ने जिम्मेवारी हो, सुरक्षा दिने जिम्मेवारी हो, नागरिकको ज्यान, नागरिकको सम्पत्ति, सार्वजनिक सम्पत्ति सबैको सुरक्षा गर्ने पहिलो जिम्मेवारी सरकारको हो, जुन जिम्मेवारी निर्वाह गर्न सरकार एकदमै चुक्यो है। त्यो एउटा भन्न चाहे। र अर्को भनेको चाहिँ नागरिक शिक्षा चाहिँ हाम्रा शिक्षाका संरचना, इन्स्टिट्युसन्सहरू कति कमजोर रहेछन् भन्ने चाहिँ मैले एकदमै धेरै रियलाइज गरेँ यो 4 महिनाको अवधिमा। किनभने हाम्रो शिक्षा चाहिँ एकदमै त्यो टनल भिजन देखाउने कि एकदमै एकतिर मात्रै सोच्ने र एकतिर एक पक्षको कुरा मात्रै गर्ने खालको शिक्षा हुँदो रहेछ। उदाहरणको लागि कानुन पढ्ने विद्यार्थीहरूले चाहिँ अर्थशास्त्र, समाजशास्त्र, समाजको मनोविज्ञानमा चाहिँ एकदमै त्यो विश्लेषण गर्न एकदमै कमजोर, होइन? यो हाम्रो शिक्षाको संरचना, शिक्षाको करिकुलममा चाहिँ हामी एकदमै एउटा सर्वाङ्गीण शिक्षाको चाहिँ परिकल्पनै गर्दैनौँ। यसका लागि हामीले एकदमै चौतर्फी शिक्षा, एउटा सर्वाङ्गीण शिक्षाको परिकल्पना चाहिँ गर्नुपर्छ।
आफूले अधिकार माग्दै गर्दा नि मेरो अधिकार सँगसँगै मेरो कर्तव्य पनि छ है भन्ने बेसिक ज्ञान त तपाईँहरूले स्कुल लेभलदेखि नै माथिल्लो लेभलसम्म पढिन्छ नि सामान्यतया होइन? यसो विचार गर्ने हो भने यो पुस्ताले कहीँ कतै कानुन मान्न नखोजेको हो कि जस्तो पनि देखिन्छ होइन? पछिल्लो उदाहरण दिन्छु, तपाईँहरूकै जेन्जी पुस्ताको एकजना लिडर हुनुहुन्छ मिराज ढुङ्गानाले, उहाँको टिमले पछिल्लो समय यहाँ माइतीघरमा प्रदर्शन गर्नुभयो होइन? त्यो स्थानमा, संवेदनशील स्थानमा प्रदर्शन गर्दै गर्दा त्यहाँ चाहिँ स्थानीय प्रशासनको अनुमति चाहिन्छ, त्यो अनुमति बिना नै उहाँले प्रदर्शन गर्नुभयो होइन? त्यो एउटा एक्जाम्पल मात्रै हो। त्यो मात्र होइन, अन्य जस्तो उहाँले उठान गरेका विषयहरू छन् नि, जस्तो राष्ट्रका सम्पत्तिहरू जलाउनेहरू, यी यस्तामा सहभागी हुनेहरूलाई दण्डनीय हुनुपर्छ भन्ने कुराहरूमा तपाईँहरूले कहीँ कतै छुट दिन खोजेको जस्तो पनि देखिन्छ कि? अधिकार माग्दै गर्दा देशको कानुन त माग्नु पर्यो नि होइन?
होइन, देशको कानुन पक्कै पनि मान्न पर्छ। अब कानुन पनि एकदमै सबै 100% सही छ र 100% बेस्ट छ भन्ने पनि एउटा वकालत गर्न चाहिँ सकिँदैन। कानुनमा पनि कहिलेकाहीँ कमी कमजोरी हुन्छन् र त्यसलाई पनि सुधार गर्दै अगाडि लान पर्छ। हाम्रो विचार के हो भन्दाखेरि जब नागरिकको, आम नागरिकको राज्यका सबै संरचनाहरूप्रति र गणतन्त्रका चारैवटा अङ्गहरूप्रति चाहिँ नागरिकको यत्रो ठुलो विश्वास किन उठ्यो भन्ने प्रश्न चाहिँ एउटा मनोसामाजिक विश्लेषण गर्न आवश्यक छ है भन्ने कुरा हो। किनभने कहिलेकाहीँ आन्दोलनहरूका अग्रपङ्क्तिमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैभन्दा पछाडि पारिएका वर्ग, पछाडि पारिएका समुदायका व्यक्तिहरू हुनुहुन्छ। किनभने राज्य संरचनाले उहाँहरूलाई सधैँ विभेद गरेको हुन्छ हैन, त्यसकारणले उहाँहरूले सबैभन्दा कम विश्वास गर्नुहुन्छ यी संरचनाहरूप्रति। तर उहाँहरूलाई चाहिँ त्यो आन्दोलनमा सहभागी भएकै कारणले हामी कसैलाई पनि चाहिँ कुनै पनि कानुनी कारवाही हुन हुँदैन भन्ने कुरा हो। किनभने 24 गते विशिष्ट परिस्थिति नै भएको घटना हो। जब राज्यले, एउटा निरङ्कुश शासकले चाहिँ जनताको बाँच्न पाउने अधिकार पनि हनन गर्छ, तब चाहिँ नागरिकको चाहिँ कुनै पनि राज्यसँग कस्तो प्रकारको सामाजिक कन्ट्र्याक्ट बाँकी हुन्छ त भन्ने पनि एउटा विश्लेषण गर्न आवश्यक छ भन्ने लाग्छ। र यसले चाहिँ एकदमै हामी फौजदारी कानुनको माध्यमबाट सबै क्रिमिनल हुन् भनेर देशबाट क्रिमिनल नै निमिट्यान्न पार्ने अवस्था त होइन नि त यो, होइन? यो कारवाही गरेका कारणले चाहिँ सबै क्रिमिनल त हट्दैन नि त देशबाट। भनेपछि अलिकति सुझबुझ लिएर, अलिकति चाहिँ सामाजिक विश्लेषण गरेर, मनोसामाजिक अवधारणालाई पनि हेरेर त्यस बेलाको परिस्थितिको मनोविज्ञान कस्तो थियो, परिस्थिति कस्तो थियो, अवस्था कस्तो थियो र कुनै पनि सुरक्षा निकायले काम गर्न नसकेको अवस्थामा चाहिँ अब सबै दोष नागरिकलाई दिने अवस्था पनि होइन नि त। किनभने सुरक्षा संयन्त्रहरूले ती ऐतिहासिक धरोहरहरू किन बचाउन सकेनन् र किन नागरिकले गएर चाहिँ पुरातत्व विभाग बचाइदिन पर्यो त? यी विषयमा त हामी कुरा गर्दैनौँ। फेरि नागरिकले ह्युमन चेन बनाएर बचाएका संरचनाहरूको विषयमा हामी किन छलफल र विश्लेषण चाहिँ गर्दैनौँ?
केही हदसम्म नागरिकमा चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ संरक्षा गर्नुपर्छ भन्ने खालको विवेक चाहिँ केही न केही मात्रामा आएछ भनेर बुझ्न सकिन्छ। यहाँनिर मैले अर्को प्रश्न यहाँ जोड्दैछु। नेपालको संविधानमै अघि हामीले चारवटा जुन चाहिँ नागरिकका कर्तव्यका विषय उल्लेख गऱ्यौँ, त्यहाँ चाहिँ राज्यलाई चाहिएको बखत अनिवार्य सेवा गर्नु भनेर एउटा कर्तव्य तोकिएको छ। तर अनिवार्य सेवा गर्नु भन्ने हाम्रोमा अभ्यास कस्तो छ भने यो आपतकालीन अवस्थामा होइन, प्राकृतिक प्रकोप यस्तो अवस्थामा चाहिँ अलिक बढी प्रयोग हुन्छ। त्यसमा चाहिँ नागरिक कस्तो प्रयोग हुन्छन् भने सरकारी सेवामा संलग्नहरू चाहिँ प्रयोग भइरहेको हुन्छन् होइन। यो त नागरिकको कर्तव्य हो नि त होइन। यसमा चाहिँ हामीले नागरिकलाई नै अलि जवाबदेही बनाउने, उनीहरूलाई अलिक जिम्मेवार बनाउने किन सक्दैनौँ यहाँनिर?
अब यसमा एउटा दुईवटा, एउटा पार्ट यसको तपाईँले भने जस्तो विपदको स्थितिमा, इमर्जेन्सीको बेलामा, त्यो बेलामा चाहिँ नागरिक चाहिँ परिचालित हुनुपर्छ, तर त्यो भइरहेको छ। मैले त्यो चाहिँ भएको छैन चाहिँ भन्न मिल्दैन, किनभने चाहे त्यो कोभिडको बेलामा पनि म्यासिभ स्केलमा चाहिँ सरकारभन्दा बढी चाहिँ के हो भने नागरिकहरूले चाहिँ फुडहरू सप्लाई गरे। त्यसलाई चाहिँ हामीले त्यो चाहिँ एउटा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन हो from the part of the citizen. भूकम्पको बेलामा पनि चाहिँ के छ भने म्यासिभ स्केलमा सरकारको पनि प्रयास थिएन म भन्दिनँ, तर म्यासिभ स्केलमा चाहिँ सिभिक ग्रुपहरू, सिटिजन ग्रुपहरू, भोलिन्ट्री अर्गनाइजेसन्सहरू अगाडि आए, कोभिडमा पनि अगाडि आए। त्यस कारण यो नेसनल इमर्जेन्सीको बेलामा, क्यालामिटीको बेलामा, क्राइसिसको बेलामा नआउने भन्ने होइन। तर अब यो इसेन्सियल सर्भिस भनेको यो चाहिँ खास यो मिलिट्री सर्भिसलाई देखाउँछ। यो चाहिँ खास के छ भने यो इजरायलको कन्सेप्टबाट आएको। जस्तो इजरायलमा चाहिँ के छ भने हरेक नागरिकलाई मिलिट्री ट्रेनिङ दिएको हुन्छ, किनभने इजरायल चाहिँ एकदमै अप्ठ्यारोमा भरेको मुलुक छ, चारैतिर अरबहरू छन्, बिचमा एउटा सानो भूभाग छ।
उनीहरूको एउटा सर्भाइभलको कुरा पनि छ। त्यसकारण अब त्यो हो। तर अहिले त्यसको चाहिँ प्रयोग चाहिँ भएको छैन। अहिलेसम्म कसैलाई पनि मिलिट्री सेवाको लागि भनेर चाहिँ अहिलेसम्म त्यो भएको छैन। तर अब त्यो चाहिँ एउटा संविधानमा छ। कुनै बेला यस्तो पनि आउला जुन बेला चाहिँ नेसनको लागि सबै नागरिकहरू बाहिर निस्किनु पर्ने बेला आउँछ, त्यस्तो बेला राज्यले आह्वान गर्न सक्छ।
23 र 24 गते भनेको विशेष परिस्थिति हो। यो विशेष परिस्थितिमा भएको घटनालाई चाहिँ उहाँले भने जस्तै विशेष तरिकाले नै हेर्नुपर्छ होइन, गम्भीर अपराध भए तापनि र विशेष तरिकाले आयोगको उहाँहरूको भर्सनलाई आधारमा मान्ने हो भने आयोगको प्रतिवेदन आए पछाडि मार्फत मात्रै हामी थप छानबिन गरी अगाडि बढ्न सक्छ।
अब म एउटा ठिक छ, अब यस राज्यको काम चाहिँ आफ्ना नागरिकहरूको रक्षा गर्नु हो, नागरिकहरूको अधिकारहरूको रक्षा गर्नु हो। नागरिकहरूलाई, बालबालिकालाई सबैलाई एउटा पिसफुल प्रोटेस्टको अधिकार छ। त्यसलाई चाहिँ राज्यको दायित्व हो कि त्यसलाई चाहिँ पिसफुल प्रोटेस्टलाई पिसफुल नै रहन दिनु पर्यो, त्यसमा हिंसा गर्नु भएन। चेन क्रिएट गर्छ।
तपाईँहरूको यो आन्दोलन भनेको चाहिँ यो सुशासनको लागि थियो, जवाबदेहिताको लागि थियो, समान न्यायको लागि थियो होइन, समान सहभागिताको विषयमा थियो, पारदर्शिता, यिनै त विषय थिए। यी विषय चाहिँ तपाईँहरूका जुन चाहना हुन् ती सबै आम नागरिकको चाहना पनि त्यही नै हो। यी विषय, यी प्राप्तिको लागि चाहिँ नागरिक शिक्षाको भूमिका के देख्नु भएको छ?
नागरिक शिक्षा भनेपछि नागरिकलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षको चेतना दिने प्रकारको शिक्षा हो। भनेपछि भ्रष्टाचार, कुशासनका स्रोतहरू के हुन्, कहाँ भइरहेछ, कसले गरिरहेछ भन्ने विषयहरूमा नागरिक सचेत हुन सक्दाखेरि चाहिँ नागरिकले आवाज उठाउने, प्रश्न उठाउने अवस्था हुन्छ होइन। र नागरिक भनेको गणतन्त्रमा स्थायी प्रतिपक्ष हो। स्थायी प्रतिपक्ष जब बलियो हुन्छ र जब त्यसले सशक्त रूपले आवाज उठाइरहन्छ तब भ्रष्टाचार, कुशासन चाहिँ कम हुने अवस्था पनि सिर्जना हुन सक्छ होइन। त्यही भएर युवा र विशेष गरी सबै नागरिककै हो यो होइन जिम्मेवारी भनेको चाहिँ एउटा सुझबुझले चाहिँ के भइरहेको छ आफ्नो वरिपरि त्यो पनि थाहा पाउनु पर्यो र केही गलत भइरहेको छ भने चाहिँ सशक्त रूपले प्रश्न उठाउनु पर्यो। अर्कोतिर भनेको अब अघि पनि भन्दै थिएँ, चुनाव आउँदै गर्दाखेरि चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी नागरिकको भनेको विवेकशील ढङ्गले चाहिँ एउटा सचेत भएर चुनावमा मत दिनु हो होइन। यो मत दिँदै गर्दाखेरि चाहिँ हामीले अहिलेको अवस्थामा कुशासन र भ्रष्टाचार भनेर मात्रै मत दिने हो कि हाम्रा विभिन्न संरचनागत समस्याहरू के कस्ता छन्, ती समस्याहरूलाई कसले ठोस योजना प्रस्तुत गरेर समाधान गर्न सक्छ तिनलाई मत दिने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण निर्णयको घडी हो। र यो नागरिक शिक्षाको एकदमै महत्त्वपूर्ण जिम्मेवारी छ यहाँ, किनभने नागरिकले विवेकपूर्ण मत हाल्छ वा हाल्दैन भन्ने कुरा चाहिँ नागरिक शिक्षाले डिटरमाइन गर्छ।
दिनेश सर, यो पछिल्लो समयको यो राजनैतिक अभ्यास हेर्ने हो भने नि राजनीतिक रूपमा कहीँ कहीँ असहिष्णु भएको जस्तो देखिन्छ। एउटा एङ्गलले हेर्ने हो भने फरक फरक विचार भएका दलहरू पनि एउटै ठाउँमा उभिएको देखिन्छ भने टिका टिप्पणीको हिसाबले एउटा ठाउँमा उभिएका शक्तिलाई चाहिँ अर्को शक्तिले चाहिँ नकारात्मक टिका टिप्पणी गरेको पनि सुनिन्छ। राजनीतिक असहिष्णुताको यो संस्कार, राजनीतिक संस्कारलाई चाहिँ हामीले नागरिक शिक्षा मार्फत अलि बढी सहिष्णु बनाउने, नागरिक संस्कार कसरी दिने, नेताहरूलाई पनि त्यो संस्कारको कसरी विकास गर्ने?
एउटा के भन्छ भने न्यू डेमोक्रेसीमा एउटा प्रोग्राम, एउटा म्यासिभ क्याम्पेन के हुनु जरुरी छ भने सिटिजनसिप डेभलपमेन्ट प्रोग्राम। खालि के छ भने अहिलेसम्म त हामी प्रजा थियौँ, हामी चाहिँ सिटिजन भइसकेका थिएनौँ। अब अहिले लोकतन्त्रको युगमा भइसकेपछि अब चाहिँ हामी सिटिजन भयो। सिटिजन भनेको चाहिँ के हुन्छ भने जनता र सिटिजनमा फरक छ। फेरि जनता भनेको एउटा भिड हो, मास हो, तर सिटिजन भनेको चाहिँ के छ भने ऊ
नागरिक अधिकार प्राप्त नागरिक चाहिँ नागरिक हो।
अधिकार प्राप्त हुन्छ, ऊ कर्तव्यका प्रति पनि सचेत हुन्छ, आफ्नो अधिकारका प्रति पनि सचेत हुन्छ र उसमा एउटा सिभिक सेन्स भन्ने हुन्छ।
ओके।
सिभिक सेन्स चाहिँ हाम्रोमा कमजोरी छ र यसमा के हो भने जसरी यो म्यासिभ एउटा चाहिँ सिटिजनसिप डेभलपमेन्ट प्रोग्राम हुनुपर्थ्यो, नागरिकहरूलाई आफ्नो अधिकारको बारेमा पनि एवारनेस, खालि संविधानमा लेखेर मात्रै नागरिक अधिकार हुँदैन। नेपालको समस्या के छ भने संविधानमा चाहिँ हामीले in terms of fundamental rights एकदमै रिच कन्स्टिट्युसन हो।
राजनैतिक दलहरूले आयोगमा बुझाएको बन्द सूची यहाँले राम्रोसँग अध्ययन पनि गर्नुभयो होला होइन? अनि त्यो समानुपातिक सूचीको मर्म, समानुपातिकको मर्म भनेको चाहिँ जो चाहिँ मूलधारमा आउन सक्दैनन् उनीहरूलाई समानुपातिक प्रणाली मार्फत संसदमा ल्याएर प्रतिनिधित्व गराउने हो।
त्यो पुराना राजनैतिक दलले यस्तो गरे भनेर हामीले गाली मात्र गऱ्यौँ होइन, अलि बढी तपाईँहरूको टार्गेट चाहिँ पुराना राजनैतिक दलहरूले व्यथिति गरे, हरेक कुराको मिसयुज गरे भन्ने प्रश्न थियो। नयाँ आशावादी तपाईँहरू जुन अलि बढी झुकावमा हुनुहुन्छ, झुकाव रहेका ती नयाँ राजनैतिक दलहरूले पनि त्यही खालको अभ्यास गरे। अब पुराना दलहरूलाई प्रश्न गर्दै गर्दा तपाईँहरूको यो रूपान्तरणको एजेन्डा चाहिँ यहाँनिर प्रश्न नगर्दाखेरि ओझेलमा पर्दैन, के लाग्छ यहाँलाई?
म चाहिँ अब व्यक्तिगत रूपमा अलि बढी आशावादी पनि छुइनँ भन्छु हजुरलाई होइन, किनभने यो अभ्यास कस्तो अभ्यास हो भन्दाखेरि यो एकदमै योग्यता भएकालाई समानुपातिको सिट दिने भन्ने बित्तिकै पछाडि परिएका नागरिकहरू पछाडि परिसके के त्यसमा होइन। र समानुपातिको उद्देश्य नै के हो भन्दा पछाडि पारिएका, बहिष्कृत भएका, सीमान्तमा रहेका नागरिकलाई चाहिँ सांसदमा पुर्याउने हो। तर यो त अब धनी भएका होइन, एउटा चर्चित व्यक्तित्वहरूले चाहिँ सांसद बन्ने सर्टकट पाए जस्तो देखिन्छ। त्यही भएर यसको त यो त एकदमै गलत उपयोग हो नै भन्छु मैले। र तर यसलाई चाहिँ पहिलाभन्दा गलत भन्ने ठाउँ पनि छैन, पहिलाको जस्तै गलत हो, गलतलाई गलतै भन्नुपर्छ। तर यसमा एउटा प्रणालीगत सुधार के आवश्यक छ भन्दाखेरि यो बन्द सूची भएका कारणले पनि यस्तो खालको घटना चाहिँ फेरि फेरि घट्ने गर्छ। तर वास्तवमा यो चाहिँ सबैभन्दा सीमान्तकृत नागरिकलाई कसरी सुनिश्चित गर्ने सांसदमा, किनभने योग्यता भनेको चाहिँ पढे लेखेर डिग्री बोकेका मान्छेको मात्रै होइन, भोगेको अनुभवको पनि योग्यता हुन्छ। जस्तै कृषि गर्ने विषयमा नीति निर्माणका लागि चाहिँ कृषककै भूमिका आवश्यक हुन्छ, महत्त्वपूर्ण हुन्छ भनेर हो नि त हामीले समानुपातिकको कल्पना गरेको।
नागरिकको दायित्वसँग जोडिएको विषय यहाँले अलि बढी संसद विघटनका मुद्दाहरूमा पनि कहीँ संलग्न हुनुभएको भएर यो संसद विघटन हाम्रो इतिहासदेखि पछिल्ला संसद विघटनका घटनाहरू हेरौँ न, जस्तो संसद विघटन भए पछाडि नागरिकको दायित्व त के के त भन्ने प्रश्न, त्यो संसद विघटनको विषय चाहिँ कि त राजनैतिक दलको एजेन्डा बन्छ, त्यो अदालत प्रवेश गर्यो भने न्यायाधीशको अथवा कानुनविदहरूको चाहिँ विषय बन्छ। नागरिकको दायित्व राज्यले चुनाव घोषणा गरेपछि मत हाल्ने मात्र हुन्छ त, राज्यको दायित्व हुन्छ कि हुँदैन, प्रश्न गर्ने दायित्व हुन्छ कि हुँदैन त्यो विषयमा?
होइन, यो त हरेक विषयमा नागरिकको प्रश्न गर्ने दायित्व हो। हरेक रङ डुइङ्समा हरेक कुनै खराब काम भएको छ राज्यको तर्फबाट, सार्वजनिक व्यक्तिहरूको तर्फबाट भने नागरिकले त्यसलाई अपोज गर्नु पर्यो, खबरदारी गर्नु पर्यो, त्यसलाई रेसिस्ट गर्नु पर्यो, त्यसलाई करेक्सनको लागि दबाब दिनु पर्यो। यदि हामी त्यो गर्न सक्दैनौँ भने हामी अभिशप्त हुन्छौँ, कुशासनबाट कुशासन हाम्रो नीति बन्न जान्छ। त्यस कारण के हुन्छ भने सिभिक इङ्गेजमेन्ट, सिभिक एक्टिभिजम नै के हुन्छ भने म अमेरिकामा पढ्दाखेरि मैले प्रोफेसरलाई सोधेँ, यो हामी यत्रो डेमोक्रेसीको राइट्सको कुरा गर्छौँ त how you can ensure those right? उसले भने कि public opinion is the biggest sanction. सरकारको विरुद्धमा नागरिकको जुन विचारहरू, एक्टिभिजम जो हो, that is the biggest sanction. त्यसलाई चाहिँ सबै कुरो अदालतमा गएर सम्भव हुँदैन, सबै कुरो चाहिँ कानुनी मुकदमेबाजी गरेर मात्रै सम्भव हुँदैन।
हस्, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
हस् त आजको नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्कार।